नमस्ते, म गायिका सुनिता दुलाल। क्यान्डल्स मिडिया अनलाइन टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला।
नमस्ते, यतिखेर हामी क्यान्डल्स मिडियाको प्रस्तुति कार्यक्रम साझा मञ्चमा रहेका छौँ। यो विशेष त श्रावण महिना नारीहरूको मेहेन्दीको महिना भनौँ। यहाँ हातमा मेहेन्दी लगाउने विभिन्न चलन आएको छ। यसैको आधारमा रहेर हामी समसामयिक विषयमा कुरा गर्नको लागि यतिखेर हामी मुम्बई मेहेन्दी ट्रेनिङ सेन्टरका सञ्चालकसँग आज हामी मेहेन्दीले कस्तो असर पार्छ, मेहेन्दी कस्ता कस्ता प्रकारका हुन्छन् र बाहिर जो खुलेआम बजारमा पाइने मेहेन्दी र अहिले यहाँ आएर लगाउने मेहेन्दीमा के कस्तो फरक पाइन्छ र यसले कस्तो असर गर्छ भन्ने कुरामा रहेर हामी केही कुराहरू गर्न गइरहेका छौँ। हामी कार्यक्रममा ढिला नगरिकन मुम्बई मेहेन्दी ट्रेनिङ सेन्टरका सञ्चालकज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्कार।
के छ यो श्रावण महिनामा पछिल्लो समयमा नारीहरूले विशेष त मेहेन्दी लगाउने चलन छ, हजुरकोमा कस्तो छ व्यापार, के कस्तो छ अहिले?
पहिलेको भन्दा अहिले धेरै राम्रो व्यापारहरू पनि छ। अनि यहाँको दिदीबहिनीहरूले पनि पहिले मेहेन्दी के छ, कस्तो छ, कहाँबाट उत्पत्ति भयो, कसरी आयो मेहेन्दी, मेहेन्दीले के फाइदा छ, किन लगाउनु पर्छ मेहेन्दी, त्यही विषयमा धेरै जिज्ञासाहरू हुन्थ्यो। अनि आजको जमानामा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहे कसौटी घर घर की, कहानी घर घर की या विशेष इन्डियन सिरियलहरू हेरेर पनि उनीहरूलाई यहाँ लगाउने चलनहरू, किनकि उहाँको पूजापाठ हर नारीको 16 श्रृङ्गारमध्ये प्रथम स्थान अहिले मेहेन्दीमा हो। जैसे टीका, पाउडर, फेस प्याक वगैरह इधर उधर नारी श्रृङ्गारहरू जति गर्छ, ज्वेलरीदेखि साडीदेखि सबभन्दा पहिले अहिले मेहेन्दीको प्रचलन सबभन्दा बढी प्रथम स्थानमा आएको छ। त्यही कारण के छ, मेहेन्दीले उनको हातलाई पनि आकर्षण बनाउने, खुट्टामा लगाउँदाखेरि त्यसलाई पनि आकर्षण बनाउने, अनि त्यसको साथसाथ स्वास्थ्यमा पनि फाइदा गर्ने। त्यही कारणले मेहेन्दीको एकदमै राम्रो प्रचलन पनि छ, व्यापारहरू पनि राम्रो भइरहेको छ। त्यही कारणले आजकल नेपाली दिदीबहिनीहरूमा पनि उसको धेरै प्रचलन छ।
यो तपाईँले मेहेन्दीको कारणले चाहिँ स्वास्थ्यमा राम्रो भन्नुभयो, कसरी यस्तो हुन्छ थोरै बुझाइदिनुहोस् न।
मेहेन्दीको कारणले स्वास्थ्यमा किन राम्रो असर पर्छ, राम्रो किन हुन्छ, त्यही कारण के छ कि मेहेन्दी भनेको एउटा रेतिलो इलाकामा यानि मरुभूमिमा पैदा हुन्छ, उसको शीतलता एकदमै बढी शीतलता हुन्छ। भन्ने कारण के छ, जैसे कि मेहेन्दीलाई तपाईँले मतलब यो जो रेतिलो एक पातबाट बनेको हुन्छ, यसको एक गाछ हुन्छ ठुलो, त्यो 5 फुटदेखि 6 फुटसम्मको एउटा गाछ हुन्छ, त्यसमा गोल गोल पातहरू आउँछ। त्यसमा त्यही हरियो पातलाई पिस सुकाउँदाखेरि पहेँलो कलर आउँछ। पहेँलो कलरलाई फेरि तपाईँले हातमा जैसे मेहेन्दी लगाउँदाखेरि त्यसलाई फेरि भिजाएर पिसेर लगाउँदाखेरि उसको रातो कलर आउँछ। अर्को कुरा के हुन्छ, मेहेन्दी आयुर्वेदिक हुन्छ, त्यसलाई कपालमा लगाउँदाखेरि कपाल झर्न रोक्छ, सिल्की बनाउँछ कपाललाई, डेन्ड्रफलाई हटाउँछ, अरू पनि धेरै फाइदाहरू गर्छ। अर्को कुरा हातमा र खुट्टामा आज से करिबन 2000 वर्ष पहिले, 3000 वर्ष पहिले कि चप्पल जुत्ता जस्तो सेन्डलहरू जस्तो चिज थिएन, नहुने कारणले त्यो रेतको इलाकामा जस्तै पैदल तपाईँ अहिले पनि तराई भूभागमा जानुहोस्, त्यहाँ हिँड्दाखेरि बाटोमा उनको जो एडी जो हुन्छ, बेवाई जो फटेको हुन्छ, त्यो फटेको मेहेन्दीमा अगर तपाईँले मेहेन्दीको लेप लगाएर उसको पैतलामा लगाउँदाखेरि त्यो फटेको बेवाई पनि ठिक हुन्छ, निको पार्छ, किनकि यो आयुर्वेदिक छ। पेटको गर्मी हुन्छ, त्यसले तपाईँले पिम्पल्स वगैरह चेहरामा गर्मी भएर हुन्छ, त्यही कारणले गर्दा पैतलामा मेहेन्दी लगाउँदाखेरि गर्मी इलाकामा त त्यहाँ पनि शीतलता दिन्छ। टाउकोमा मेहेन्दी लगाउँदाखेरि टाउको पनि शीतल हुन्छ। अर्को कुरा हातमा मेहेन्दी हात फटेको हुन्छ, हल्का हल्का दाना दाना सफेद सफेद कटे कटे जस्तो देख्छ, त्यसमा पनि हातमा मेहेन्दी लगाउँदाखेरि हातलाई मुलायम पनि बनाउँछ, सफ्ट बनाउँछ होइन। त्यसको साथसाथ हातलाई मतलब आकर्षण पनि राम्रो पनि बनाउँछ। त्यही कारणले एकदम स्वास्थ्यको लागि पनि एकदमै लाभदायक छ।
अनि यो विशेष त यो श्रावण महिनामा मेहेन्दी लगाउने अलिक बढी हुन्छन् होला, अरू समयमा पनि मान्छे यस्तै बढी हुन्छन् कि के हुन्छ?
यस्तो छ कि आजकल श्रावण महिनामा मात्रै नभइकन अरू टाइममा पनि हुन्छ, तर विशेष गरी श्रावण महिनामा के हुन्छ कि श्रावण महिना एउटा मतलब नारीहरूको लागि मतलब व्रत राख्ने एउटा, जैसे कि मुस्लिमहरूमा रोजाको टाइम हुन्छ, त्यस्तै हाम्रो नवदुर्गा भयो, यस्तै श्रावण महिना पनि छ। श्रावण महिनामा विशेष गरी पार्वतीजीले धेरै तपस्या गरेको कारणले धेरै तपस्या गर्दाखेरि बादमा उनीहरूले श्रावण शुक्ल पक्षको दिन मतलब उनीहरूको तपस्या पूर्ण भयो।
त्यो दिन मतलब हजारौँ वर्ष तपस्या गर्नेको बादमा पशुपति जस्तो यानि शिवशङ्कर भगवान् जस्तो वर पाए उनीहरूले। त्यस्तै कारणले यहाँको केटीहरू जो अविवाहित छ तिनीहरूले पनि हाम्रो पनि राम्रो वर पाओस्, मतलब अलि पढे लेखेको मात्र नभइकन मतलब हामीलाई बुझ्ने खालको, हामीलाई सम्झने खालको, हाम्रो प्रति उसको माया बढी होस्, त्यस्तो खालको हामीलाई वर पाओस्। त्यही कारणले उनीहरूले पनि आफ्नो राम्रो वर पाउनेको कारणले उनीहरूले यो मेहेन्दी लगाउने अनि व्रत मतलब यो मेहेन्दी, किनकि हिन्दू संस्कृति के अंदर के छ, रातो साडी, रातो लहँगा या रातो महावर जो पैरमा लगाउँछ, रातो टीका लगाउँछ, रातो सिन्दुर लगाउँछ, रातो हरियो पोते लगाउँछ। तपाईँले देख्यो होला कालो पोते कोही पनि लगाउँदैन, रातो हरियो मतलब किन बढी मात्रामा युज गर्छ? किनकि मेहेन्दी पनि हरियो हुन्छ सुरुमा, बादमा कलर मतलब उसको आउँदाखेरि रातो भएर आउँछ। त्यही कारण डबल फाइदा छ यसको। अनि मैले भन्ने खोजेको जैसे कि तपाईँले हातमा मेहेन्दी लगाउँदाखेरि हरियोले नाम लेख्यो अनि बादमा उसको रातो कलर आयो, हातमा जब उसले 50 चोटि हात हेर्छ आफ्नो या 100 चोटि हात हेर्छ दिनमा हप्ता जबसम्म मेहेन्दी जाँदैन, त्यस्तै उसको नाम लिँदा लिँदा उसको आकर्षण, उसको माया, त्यो प्रीति पनि बढ्छ।
ए
त्यही कारणले पनि उनीहरूले मेहेन्दी लगाउने एकदमै चलन छ। आफ्नो हस्बेन्डको नाम राख्ने, आफ्नो बोयफ्रेन्डको नाम लेख्ने, आफ्नो मनपर्ने साथीको नाम लेख्ने, त्यस्तैले माया बढाउँछ।
त्यस बाहिरी सडकमाको फुटपाथ छेउ आसपासमा बसेर मेहेन्दी लगाइरहेको मान्छेहरूमा र यहाँ आएर मेहेन्दी लगाउँदामा चाहिँ फरक के पाउँछौँ हामीले?
फुटपाथमा मेहेन्दी लगाउँदाखेरि और हाम्रो अफिसमा मेहेन्दी आएर लगाउँदाखेरि फरक भनेको सबैजनासँग अलग अलग वो छैन हैन। मेन कुरा के हुन्छ, यहाँको के हुन्छ कि क्वालिटी राम्रो दिन्छ। त्यस्तो होइन कि फुटपाथको मान्छेले नराम्रो क्वालिटी दिइरहेको छ, त्यस्तो होइन, हरेकले दिँदैन। तर बढी जस्तो बढीले सस्तो माल खोजेर, डेट एक्सपायरको खोजेर या कोही मतलब जस्तै उल्टा सिधा केमिकल युज गरेर पनि लगाएको हुन्छ। तर सम्पूर्णलाई म भन्न सक्दैन, उनीहरूको बिचराको पनि रोजीरोटी हो, उनीहरूको पनि काम हो। तर मैले भन्न खोजेको सकेसम्म राम्रो ठाउँमा, चिनेको ठाउँमा मेहेन्दी लगाउनुहोस्। विशेष गरी मैले के देखेको छ, मेहेन्दीको तेल आउँछ 1500 रुपियाँ लिटर, 2800 रुपियाँ लिटर आइसी। यहाँको मेहेन्दीको तारपिनको तेल या मिट्टीको तेल एसिड पेट्रोल 100 रुपियाँ लिटर आउँछ। त्यसैको दुई चार थोपा हाल्यो, त्यसै केमिकलहरू हाल्यो अनि उल्टा सिधा केमिकल हाल्दाखेरि मेहेन्दीमा बनाउँदाखेरि छालालाई पनि रियाक्सन गर्छ, क्यान्सर हुन्छ, अनि एलर्जी हुन्छ, पोल्छ कसै कसैलाई। त्यस्तो केमिकलहरू प्लिज युज नगर्नु, बरु हल्कै तेल हाल्नुहोस्, हल्का राम्रो क्वालिटी दिनु, कस्टमरसँग 200 की जग्गा 250 रुपियाँ लिनुहोस्। तर मेन कुरा मैले भन्न खोजेको राम्रो क्वालिटीको मेहेन्दी लगाउँदाखेरि तपाईँको हातलाई पनि राम्रो बन्छ, स्वास्थ्यलाई पनि राम्रो बन्छ, तपाईँको सौन्दर्यको क्षेत्रमा पनि एकदम राम्रो तपाईँको काम गर्छ। तर केमिकल जो हुन्छ, केमिकलले जस्तै ब्ल्याक मेहेन्दी भयो, ग्रिन, ब्लू, रेड, त्यसमा हार्मोन्सहरू मतलब अलग अलग तरिकाको केमिकल हुन्छ जो तपाईँको स्वास्थ्यलाई मतलब सौन्दर्य त गयो गयो, स्वास्थ्यलाई पनि हानिकारक एकदम हुन्छ।
अनि यो
त्यस्तो केमिकलहरू प्लिज युज नगर्नु होला। म सकेसम्म सबैलाई यही कहानी सुनाउँछु कि कहिले पनि नराम्रो केमिकलहरू जो तपाईँको छालालाई रियाक्सन गरोस्, यस्तो केमिकलहरू कहिले पनि युज गर्नु हुँदैन।
अब सर्वसाधारण जो सडकको आसपासमा बसेर मेहेन्दी लगाइरहन्छन् तिनीहरूलाई कसरी थाहा हुन्छ कि यसमा केमिकल छ, यो लाउनु हुँदैन भन्ने केही थाहा हुन्छ?
हजुर, उनीहरू थाहाको कुरा होइन। अगर मार्केटबाट उनीहरूले कोन किनेर लगाइरहेको छ कि आफै घरमै बसेर बनाइरहेको छ कि के गरिरहेको छ, उनीहरूलाई सबै कुरा थाहा हुन्छ। मेहेन्दी भनेको त नेचुरल मेहेन्दी हुन्छ, पात हुन्छ, त्यसमै हालेर डार्क गर्नेको लागि कुनै कुनै दिदीबहिनी हुन्छ मलाई एकदम कालो चाहियो मेहेन्दी, एकदम रेड चाहियो, वो चाहियो, त्यही कारणले उनीहरूले पनि जे भए पनि सस्तै त हाल्यो, कटकट गर्यो। अब तपाईँले भन्नु खोजेको पानीपुरी फुटपाथमा पनि मिठो बनाउँछ कोही कोही, कोही कोही पानीपुरीमा के गर्छ, हल्का तेजाबको दुई चार थोपा हालिदियो भए पनि अमिलो भइहाल्छ त्यो पानीपुरी। यानि एक ड्रम पानीमा पनि दुई चार थोपा हाल्ने बित्तिकै अमिलो हुन्छ पानी, त्यसलाई पनि खान्छ केटी मतलब त्यो त। तर त्यो त स्वास्थ्यको लागि हानिकारक हो नि। तर मान्छेले आरामले खटाइ लिएर, खटाइ पिसेर या निबु या भएछ इम्लीको खटाइ लिएर युज गरे पनि त हुन्थ्यो नि। त्यस्तै मेहेन्दीमा के हुन्छ, केही हाल्नु पर्दैन, तपाईँको तोरीको तेल मात्रै हाल्ने बित्तिकै पनि उनीहरूलाई मतलब मेहेन्दी डार्क बस्छ। मेहेन्दीमा यो होइन कि धेरै मेहेन्दीको तेल चाहियो वो चाहियो, तपाईँले लौङको तेल हाल्दाखेरि पनि राम्रो हुन्छ, मेहेन्दीको तेल हाल्दाखेरि पनि राम्रो हुन्छ, कुनै पनि खाने ओइल या हेयर ओइल हल्का दुई चार थोपा हाल्ने बित्तिकै पनि राम्रो। केही नभए भेटेपछि तपाईँले सन्चै दुई चार थोपा हाल्यो भए पनि त्यो पनि मेहेन्दी डार्क बस्छ। तर उनीहरूलाई अनुभूति नभएर घरबाट एजुकेसन कम छ उनीहरूको, जो फुटपाथमा लगाउनेहरूको धेरै त सबैको म भन्न सक्दैन। अनि उनीहरूलाई पैसा कमाउने इच्छा मात्र हुन्छ, जसरी भए पनि हामीले उल्टा सिधा मेहेन्दी घोल्नु। सबभन्दा नराम्रो मेहेन्दी भनेको डाईवाला लकडी काठको, काठको मेहेन्दी हुन्छ, एउटा काठको छाप जस्तो हुन्छ, यसो ट्याक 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 यसरी लगाउँछ मान्छेहरू। त्यही पशुपतिमा मतलब यहाँ पे तपाईँको नागपोखरी, न्यु रोड, यता उतामा त्यो छापवाला जो मेहेन्दी जो हुन्छ नि, त्यसले के हुन्छ कि एउटा एसिडबाट बनाएको हुन्छ, कलरलाई एसिडमा मिसाएर त्यसबाट बनाएको हुन्छ। त्यो मेहेन्दीले के हुन्छ कि तपाईँले खाना खाँदाखेरि पनि पेटमा जान्छ, पेटमा जाँदाखेरि पोल्छ, त्यहाँ तपाईँको स्वास्थ्यलाई पनि हानिकारक, भित्रको आत्मासम्म पनि नोक्सान पुगाउँछ। हातमा लगाउँदाखेरि छाला उकेर आउँछ, निकाल्दाखेरि पनि उसको डाममा डाम बसेको हुन्छ। त्यो तपाईँले छाला, जसको छाला कडा छ ऊ त सहिहाल्छ, तर जसको छाला एकदम सफ्ट नर्मल छाला छ, हाम्रो देशको स्किनहरू इन्डियाभन्दा अलिकति यहाँ त नाजुक स्किन छ, त्यही कारणले नोक्सान पुगाउन सक्छ। त्यही कारणले मैले भने सकेसम्म त्यस्तो केमिकलको मेहेन्दीहरू युज नगर्नु होला।
अनि तपाईँ यहाँ विगत 25 वर्षदेखि यहीँ हुनुहुन्छ, यही ठाउँमा हुनुहुन्छ, ट्रेनिङ सेन्टर पनि चलाएर बस्नुभएको छ।
हजुर हजुर।
यहाँ कस्ता मान्छेहरू चाहिँ विशेष त ट्रेनिङ लिन आउँछन्?
यहाँ विशेष गरी यहाँ जस्तै दुबई, कतार, मलेसिया मात्र नभइकन वर्ल्डको कुना कुना, युके, युएसए पढे लेखेको अनपढ, यो मेहेन्दी ट्रेनिङ सेन्टर के हो कि एजुकेसन कम छ, 5 क्लास, 8 क्लास, 10 क्लास। अब कसै कसैको दिदी या बहिनी या छोरा अमेरिकामा छ अनि आमा यहाँ छ, आमा भइसक्यो 40 वर्षको, 45 वर्षको, 55, 50 पुगिसक्यो, तर उसलाई केही काम छैन। अब छोरीको पास क्यालिफोर्निया जानु पऱ्यो, टेक्सास जानु पऱ्यो या लन्डन जानु पऱ्यो, त केही न केही सिप सिकेर जाउँ न। त यस्तो दिदीबहिनीहरूलाई पनि, जो एजुकेसनै छैन, 12 क्लास गरेको, 10 क्लास गरेको, हाई स्कुल छ, एसएलसी, काम छैन, तिनीहरूले पनि यहाँ सिकेर एउटा सानो पैसाले पनि राम्रो इन्कम गरेर आफ्नो घरमै बसेर सिप सिकेर कहिले पनि खेरै जाँदैन, उनीहरूले मजाले इन्कम गर्न सक्नुहुन्छ।
अनि तपाईँको यहीँ ट्रेनिङ सिकेर यही काठमाडौँ आसपास जो अरू पनि व्यवसाय गरिरहेका त्यस्ता केही पाउनु भएको छ हजुरले सिकाउनु भएका?
मेरो सिकाएको यहाँ तपाईँको 75 जिल्लामा मेरो स्टुडेन्टहरू छ।
हजुर।
मेरो बराबरमा यहाँ न्यू मुम्बई मेहेन्दी सेन्टर, अनि तपाईँको इजिबिसन इन्काज मेहेन्दी सेन्टर, अनि मेरोबाटै मतलब ग्रेट मेहेन्दी सेन्टर, पोखरा, धरान, राजविराज ठाउँ ठाउँमा पनि यहाँकै दिदीबहिनीहरूले, यहाँको भाइहरूले पनि मतलब गरेर खाइरहेको छ, पैसा कमाएको छ, इन्कम गरेको छ। मैले धेरै जस्तो मेरो यहाँ मेहेन्दी तपाईँको काठमाडौँको त ज्यादातर सबै ठाउँमा मेरोबाट सिकेर ब्युटिसियनहरूले पनि मजाले आफ्नो पार्लरमा पनि राम्रो इन्कम गरेर बसिरहेको छ।
अनि यहाँ आएपछि देखियो होइन, मेहेन्दी अब हातमा पनि लगाउन मिल्ने, सबैतिर लगाउन मिल्ने रहेछ।
हजुर।
विशेष त सबैभन्दा धेरै चाहिँ यो नारीहरूले कस्तो ठाउँमा लगाउँछन्?
विशेष गरी त हात र खुट्टामा बढी मात्रामा चल्छ मेहेन्दीहरू, तर ट्याटु स्टाइलमा बाजुबन्दमा भयो, बक्षस्थल भयो, नाइटी भयो, ढाड पछाडि भयो, यस्तो यस्तो ठाउँमाहरूमा पनि उनीहरूले मेहेन्दी मजाले लगाएर देखाउँछ कि यस्तो राम्रो मेहेन्दीहरू यस्तो हुन्छ।
त्यो बाहिर लगाउने मेहेन्दीमा र यहाँ लगाउने मेहेन्दीमा जो पखाल्दाखेरि जान्छ नि, त्यसको नि समय अलिक धेरै हुन्छ कि के हुन्छ यहाँ?
हाम्रो मेहेन्दीमा के हुन्छ कि पाप्री भएर जाँदैन, केमिकल हुँदैन, छालालाई रिएक्सन गर्दैन, बरु कलर बसोस् नबसोस् हामीलाई त्यो कम्प्लेन हामीलाई सुन्नु मिल्छ कहिले कहिले, कसै कसैको छालामा मेहेन्दी बस्दैन, त्यो हुन्छ कसै कसैकोमा, तर हामीले केमिकल युज गर्नु मिल्दैन। हामी डाइरेक्ट भन्छ हामीले केमिकल मिसाएको छैन यसमा। हाम्रो मेहेन्दी डार्क बस्छ, राम्रो बस्छ, रियल मेहेन्दी हो, नेचुरल कलर जुन हुन्छ त्यही कलर मात्रै आउँछ हाम्रो यो मेहेन्दीमा। बाहिरको हामीले चलाएको ब्रान्डहरू जति पनि हुन्छ त्यो ब्रान्डहरू हामीले नेपाल सरकारद्वारा त्यहाँबाट भन्सार गराएर उनीहरूले वो मान्यता जो दिएको छ जति ब्रान्डहरूलाई उनीहरूलाई मात्र युज गर्छ, जथाभावी ब्रान्डहरू हामी युज गर्दैन।
भनेपछि तपाईँकोमा जो आएर लाउनुहुन्छ मेहेन्दी, उहाँहरूको चाहिँ स्वास्थ्यमा त्यस्तो नकारात्मक असरहरू पर्दैन।
नकारात्मक असर गर्ने खालको कुनै पनि ब्रान्ड हामी युज गर्दैन।
यो चाहिँ कति थरीका हुन्छन् मेहेन्दीहरू चाहिँ जो?
मेहेन्दी भनेको त एक थरीको मात्र हुन्छ, मेहेन्दी भनेको त पातबाट बनेको मेहेन्दी मात्रै हो। त्यसपछि जति पनि रातो, हरियो, निलो, कालो, पिलो अनि कलरफुल मेहेन्दीहरू, त्यो मेहेन्दीको डिजाइन त करिबन करिबन 30 तरिकाको हुन्छ। जस्तो कि गोल्डन अरेबिक भयो, आस्की अरेबिक भयो, इन्डो अरेबिक भयो, रुचरा अरेबिक भयो, फेन्सी अरेबिक भयो, दुबईहरूमा जानेको लागि अलग हुन्छ, राजस्थानी मेहेन्दी भयो, रुचरा अरेबिक भयो, त्यो थरी थरीको मेहेन्दीको डिजाइन मात्र फरक हुन्छ, तर मेहेन्दी त एकै थरीको हुन्छ नि।
सबैभन्दा बढी जो नारीहरूले लगाउनुहुन्छ मेहेन्दी।
त्यो बढीभन्दा बढी लगाउने मेहेन्दीहरू अहिले अरेबिक डिजाइन सबभन्दा बढी मात्रामा चलिरहेको छ। अनि असार मङ्सिर महिनाहरूमा ब्राइडलहरू बढी मात्रामा जान्छ, यो दुलहीको लागि हात खुट्टा पुरै भरेको हुन्छ। अहिले त सिङ्गल बेलहरूमा नयाँ नयाँ डिजाइनहरूको मेहेन्दीहरू लगाउँछ।
अनि के छ यहाँ ट्रेनिङ आएर सिक्न, जो सिक्नको लागि तपाईँ आफै सिकाउनुहुन्छ कि अरू कोहीले सिकाउनुहुन्छ यहाँ?
हजुर। मैले ज्यादा सकेसम्म मैले आफै सिकाउनुहुन्छ, अनि त यहीँको नेपालको दिदीबहिनीहरू पनि मेरो यहाँ सिकेर टिचर भएको छ, उनीहरूले पनि सिकाइन्छ। अनि हाम्रो भाइ पनि छ मेरो, त्यसले पनि सिकाउँछ। हामीले सिकाउने आफ्नै हो।
ए हजुर, यहाँ एक्लैले व्यवसाय गरिरहनु भएको छैन, फ्यामिली पनि यहीँ हुनुहुन्छ,
मेरो वाइफ दाजुभाइ हामी यहीँ छ, यही व्यवसाय।
यही व्यवसाय गरिरहनु भएको छ।
अनि कस्तो भइराखेको छ, आफूलाई राम्रो चलेको जस्तो लागिराखेको छ कि?
महिना महिनामा त इन्कम हुन्छ, यहाँ त 2-3 महिना काम चल्छ, 2-3 महिना बसेर खानुपर्छ। किनकि 1-2 महिना इन्कम भयो, वैशाख आयो, भादो आयो, भादोमा कोही पनि आउँदैन यहाँ, सिक्ने पनि आउँदैन, दसैँको छुट्टी भइहाल्छ, दिवालीसम्म हाम्रो काम क्लोज हुन्छ। मजाले बसेर बस खाने मात्रै हो। हाम्रो सालमा 3-4 महिना काम राम्रो चल्छ, 3-4 महिना 5-6 महिना यस्तै जान्छ।
समग्रमा भन्नुपर्दाखेरि आत्मसन्तुष्टि त हुन्छ।
आत्मसन्तुष्टि छ, आफ्नो गरिब बसेर खाइरहेको छ, कसैसँग माग्नु परेको छैन, अनि दुई पैसा आर्जन पनि छ व्यवसाय। त्योभन्दा पनि नेपाल दराजभरिमा मुम्बई मेहेन्दीको एउटा ब्रान्ड छ, नामले पनि मान्छेहरूले चिन्छ, अनि एउटा हाम्रो इज्जत प्रेस्टिज पनि एकदमै राम्रो भइरहेको छ, सबैले चिनेको छ, खुसी लाग्छ, त्यसैमा पनि हामी खुस छ।
तपाईँ 25 वर्षदेखि यही ठाउँमा हुनुहुन्छ, कसरी सोच आयो यो यहाँ नेपालमा आएर यो मेहेन्दीको चाहिँ केही लगाउँ, ट्रेनिङ सेन्टर खोलौँ भन्ने चाहिँ?
यस्तो थियो, म आज से 20-25 वर्ष पहिले म इन्डियामा मेरो किरानाको पसल थियो।
हजुर।
किरानाको पसल हुँदाखेरि उसमा आग लाग्यो, मेरो करिबन करिबन त्यही जमानामा पनि 22-23 लाख रुपियाँको नोक्सान भएको थियो। अनि त्यसपछि म नेपाल छिर्यो। नेपाल छिरेपछि यहाँ आएर मैले 1-2 महिना यताउता काम पनि गऱ्यो। अनि काम गर्दाखेरि कोही पनि घडी बेच्यो, यताउता बेच्यो, पर्सहरू बेच्यो। अनि बेच्दाखेरि बिहानदेखि बेलुकासम्म 50-100 रुपियाँ कमाउनु पनि धाए धाए हुन्थ्यो। अनि त्यसपछि रुम भाडामा लिँदाखेरि 4-5 हजार रुपियाँ रुम भाडा, खानेपिने गर्दाखेरि त म्याक्सिमम् केही नभए पनि मिनिमम 12 देखि 15 हजार रुपियाँ त महिनाको चाहिन्छै चाहिन्छ। अनि इन्कमै नभए पनि कोठा कसरी लिने, बस्ने कसरी, घर छोडेर हिँडेको मान्छे जम्मा जिम्मा 2-3 हजार रुपियाँ जिम्मा छ, त्यसले कसरी इन्कम। होटलहरूमा काम खोज्दाखेरि पनि कसैले 5,000, कसैले 3,000, कसैले 8,000 भन्छ। यहीँ सुत्यो कोठामा, एउटै कोठामा सबै साथीहरूसँग सुत्नुपर्छ, त्यही पनि 5,000 रुपियाँ स्यालेरी मात्र, वेटरको काम या पैसा काम। एक दिन यसरी घुम्दा घुम्दा यसरी दिनभरि परेसान थियो म, अनि बालाजु मेलामा गएको छु। त्यहाँ देखेँ मैले डाईवाला मेहेन्दी, छापवाला मेहेन्दी लगाइरहेको छ। म मारवाडी घरको बेटा अनि इन्डियाबाट भागेर आएको, मेरो घरमा दिदीबहिनीहरू सबैले मेहेन्दी लगाउँथ्यो, उनीहरूलाई मलाई पनि रहर थियो बचपनदेखि मेहेन्दी लगाउने, मैले पनि उनीहरूको हातमा लगाउने, ए खुट्टामा लगाउने, यताउता लगाउने मेहेन्दीको एकदमै मन पर्थ्यो मलाई। अनि त्यो गर्दा गर्दा मैले एकचोटि गएर मैले ल मैले पनि यहाँ हेरौँ के हुन्छ त, त्यही बेला मैले एउटा कटोरी, एउटा मेहेन्दीको प्याकेट, एक चम्चाहरू घोलेर मेहेन्दी लगायो। अनि त्यहाँ आधा घन्टामा तयार गरेर मेहेन्दीलाई मैले मार्केटमा लिएर आयो। अनि मैले जब फुटपाथमा मेहेन्दी लगाउँदाखेरि त्यही दिन मैले करिबन करिबन 1800 रुपियाँ जस्तो एक दिनमै इन्कम गर्यो मैले। एक दिनमा 1800 रुपियाँ इन्कम हुँदाखेरि मलाई लाग्यो यहाँ 100-150 रुपियाँले 200 रुपियाँले 1800 एकै मेलामा इन्कम हुन्छ भए पनि त त्यो काम त राम्रो हुन्छ होला। त्यसपछि मैले न्यु रोड, पशुपति, इधर उधर ठाउँ ठाउँमा मेहेन्दी लगाउन थाल्यो। लगाइसकेपछि दिनको 500, 800, 600, 300, महिनाको 10 देखि 15 हजार, 18 हजार जस्तो इन्कम हुन थाल्यो फुटपाथमै बसेर। अब कोठा भाडा पनि राम्रो, आफ्नो व्यापार पनि घर व्यवसाय राम्रो चलाउने। धीरे धीरे यहीँको दिदीबहिनीहरूले मलाई पनि मेहेन्दी सिकाइदियो, मलाई पनि मेहेन्दी सिकाइदियो। सिकाउँदा सिकाउँदा उनीहरूको पार्लरमा सिकायो। त्यसपछि मैले ठाउँ ठाउँ के घुम्ने, आफ्नो एउटा पार्लर खोलौँ, त्यो यो खोल्यो, यो इन्स्टिच्युट खोल्यो। त्यसपछि मेरो विवाह पनि नेपाली केटीसँगै भयो। मेरो ससुराल झापा छ, त्यहाँबाट मैले बिहा गरेर अब राम्रोसँग इन्कम ठिक ठिकै भइरहेको छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँले चाहिँ जसरी यो मेहेन्दी लगाइराखेका छन्, हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण मान्छेहरूलाई अन्तिममा कस्तो मेहेन्दी लगाइदिए हुन्थ्यो भन्न चाहनुहुन्छ? तपाईँको अन्तिममा के भन्न चाहनुहुन्छ?
मेन कुरा के छ, म कुलदीप कुमार बास्ने, मुम्बई मेहेन्दी ट्रेनिङ सेन्टरको ओनर छु। मैले यहाँ विगत कई वर्षौँदेखि यहाँ मेहेन्दी लगाउँदै आइरहेको छु अनि ट्रेनिङ पनि दिँदै आइरहेको छु। अगर तपाईँले ट्रेनिङ सिक्ने इच्छा छ भए पनि मजाले तपाईँ मुम्बई मेहेन्दी ट्रेनिङ सेन्टरमा आएर पनि मजाले ट्रेनिङ सिक्न सक्नुहुन्छ। त्यसको साथसाथै मेहेन्दी लगाउँदाखेरि तपाईँले कसरी लगाउने, के गर्ने, मैले भर्खरै तपाईँलाई टिप्सहरू पनि दिएकै छ। म सकेसम्म सल्लाह के दिनु चाहनुहुन्छ तपाईँलाई, घर सकेसम्म आफ्नो घरमै एउटा प्याकेट लिएर आउनु, मेहेन्दी घरमा बसेर लगाएको धेरै राम्रो। अगर डिजाइन आउँदैन भए पनि तपाईँ मुम्बई मेहेन्दी सेन्टरमा आउनुहोस् या राम्रो राम्रो ब्युटी पार्लरहरूमा पनि जानुहोस् या चिनेको साथीहरूसँग मात्रै मेहेन्दी लगाउनु। जताभावी जो फुटपाथहरूमा बसेको केमिकलको मेहेन्दीहरू युज गरिरहेको दाजुभाइहरू छ, उनीहरूको पनि पेसा छ, तर म उनीहरूलाई पनि के भन्छु, सकेसम्म राम्रो मेहेन्दी, आयुर्वेदिक मेहेन्दी मात्र युज गरेर यहाँको देशको जनताको साथमा या कसैको स्किनको साथमा प्लिज खेलवाड नगर्नु होला। सकेसम्म राम्रो मेहेन्दी, सकेसम्म होइन 100% बरु 2 रुपियाँ महँगो लिनुहोस् तर राम्रो मेहेन्दी लगाउनुहोस्। उनको स्वास्थ्य, सौन्दर्य र यहाँको दिदीबहिनीहरूको साथमा खेलवाड नगर्नु होला। म त्यही सल्लाह दिन चाहन्छु। म कुलदीप कुमार बास्ने, तपाईँलाई श्रावण महिनाको धेरै धेरै शुभकामना छ। तपाईँ दिदीबहिनीहरूलाई पशुपति जानुहोस्, आफ्नो बोयफ्रेन्डको, आफ्नो पतिको, आफ्नो मनपर्ने साथीहरूको नाम लेख्नुहोस् हातमा, मजाले बस्नु, राम्रो व्रत राख्नुहोस् अनि तपाईँको मनोकामना पूर्ण होस्, त्यही शुभकामना छ।
धन्यवाद। यो टिभीले मलाई जति पनि मेरो जिज्ञासाहरू या यहाँको जनतालाई सुनाउने कि यो मेहेन्दीले यो नोक्सान हुन्छ, यो फाइदा हुन्छ, त्यो उनीहरूले मलाई जो को छ त्यसको लागि पनि म यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
हस्, हामी यतिखेर कार्यक्रम साझा मञ्चमा रहेर विशेष त यो मुम्बई मेहेन्दी सेन्टरका सञ्चालकसँग हामीले मेहेन्दीको बारेमा केही कुराहरू गरिसकेका छौँ। आगामी बसाइहरूमा पनि हामी यस्तै एउटा समसामयिक विभिन्न कार्यक्रमहरू ल्याउने बाचा गर्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।